स्टेज चाहिँ सेयर गर्ने मौका पाएको थियो हामीले,
मै छोरी
ए
होइन?
सुन्दरी मेलम्चीको पानी, मै
ल
के भयो?
छोरी सुन्दरी मेलम्चीको पानी, काठमाडौँका काका पुईले कसरी हो खाने, मै छोरी सुन्दरी।
राइट, दामी दामी दामी।
बर।
ए लड लागेर
खोइ त नमस्ते।
नमस्ते।
ओ फुलन्देको आमा, कुन आइटम हो यो फेरि यो?
हजुर, my best friend Ishara Kumari,
इसारा
lovely beauty queen.
कस्तो राम्रो देखिएको, so cute, so cute.
भयो भयो, धेर नफुर्काऊ।
हजुर,
अब सुन्नु न,
कस्तो राम्रो के हजुर त,
thank you.
अब जिउ मेन्टेन, अनुहार पेन्टिङ गरेपछि जो पनि राम्रो हुन्छ।
कस्तो राम्रो के हजुर, पुरानो घर रङ जस्तो देखिनु।
हजुर। Oh my God.
Hi uncle, hi uncle.
hi मुन्द्रे,
के को अङ्कल न सङ्कल?
छोडिदिउँ के त मुन्द्रेसँग किन
को के हो यो भने?
चुप लाग्नु न, हाम्रो कुरा त सुन्न दिनु। कोट्याउनु राम्रो केटी देख्नु हुँदैन, कोट्याउनु आइपुग्छ। Sit down please.
ल भयो, नकोट्यौ भइगयो।
अनि सुन न साथी, तिमीलाई कुन केटाले धोका दियो भन्थ्यो त? खोइ कोही केटा देख्दिनँ त।
ल के हो, धोका दियो कि झ्याल दियो?
के भयो? त्यही।
कुन चाहिँले धोका दिएको?
उसले उसले उसले
कहाँ हुन्छ मैले?
अँ
ए कुन चाहिँले?
हो उसले उसले ए म
उनले कि उनले? ए औँला देखाउ न हौ, कुन चाहिँले धोका दिएको?
भन्नु तिमी आफै घर कुरो मिलाउ।
कुन चाहिँले धोका दिएको भन न, म कुरा मिलाउँ।
ल गर्ने एउटा कुरा मिलाउने अर्को किन नि फेरि?
कुन चाहिँले धोका दिएको अहिले?
को थियो?
दुइटैले धोका दियो।
दुइटै
करिश्मा हौ, सुन्नु न, दुईजना यति ह्यान्डसम ह्यान्डसमले धन्न धोका मात्रै दिएछ।
अँ अँ
म भए त हार्दिक श्रद्धाञ्जली दिन्थेँ,
कस्तो श्रद्धाञ्जली भनेको
तर धोका चाहिँ नराम्रै तरिकाले दिनुभएको रहेछ।
होइन, उसले चाहिँ यस्तो फलामको ढोका मनपर्छ भन्थ्यो उसले, होइन?
हामी झ्याल लिन आएको थियो, हामीले ढोका दिएको, ढोका दिएर पठाएको।
अनि हामीले अनि झ्याल लिन आएको मान्छेलाई हामीले फलामको ढोका दिएको हो।
नकरेसी हजुरहरू, देशको यति ठुलो सेलिब्रिटी भएर यस्तो अबला सेलिब्रिटीले धोका दिने, सेलिब्रिटीको आँसु गुहाउने तपाईँले
अब
अनि
अपुई
के धोका दियो, के भयो?
के भयो?
त्यही त है, पिरबेठा यति होइन, पिरबेठा यति होइन, सुनाउनु त।
होइन, पेट पनि बढाएको छ त, पेट पनि बढाएको छ त, के हो
नगर्नु न हजुर।
ल हेर।
उमेश, के हो?
त्यो त।
केमा धोका भयो, के भयो कुरो गरेर यहाँ हाम्रो कार्यक्रम छ होइन अलिकति।
त के सुन्नु न, उसलाई कसरी कसरी धोका दिए, कुन ठाउँमा दिए, कसरी, त्यो सबै सुनाउँछ अरे
अँ
लु करिश्मा
ल।
कस्तो भएको भने होइन, उहाँहरू के अरे पोखरामा सुटिङमा आउनुभएको थियो, अनि मैले कस्तो फ्यान हो कि म उहाँहरूको, अनि एउटा सेल्फी खिच्छु न है भनेर गएको, अनि उहाँहरूले हेर्नुहोस् बहिनी अहिले सेल्फी खिच्न मिल्दैन,
अँ अनि
अनि
बेलुका होटलमा आउनु, अनि त्यहाँ सेल्फी एकदम राम्रो, अनि बेलुका होटलमा,
होइन यो पिर पऱ्यो कि खुसी भएको?
त्यही भन्या, बेलुका होटलमा सेल्फी सेल्फी यस्तो
अनि
अनि
भइरहेछ त।
बेलुका कति आत्तिएको हजुर, अनि बेलुका होटलमा सेल्फी खिच्न बोलाउनु भयो, अनि सेल्फी खिच्नु भयो, अनि I love you दुइटैले I love you भन्नुभयो, अनि म त
सेल्फी हेऱ्यो, बेलुका सेल्फी हेऱ्यो।
दुइटैले एकैचोटि।
एकैचोटि I love you भन्नुभयो, अनि
अनि
एक टेकमै
मैले एक टेकमै I love you भन्नुभयो।
अनि
अनि मैले के भने दुईजनासँग त मिल्दैन, मैले एकजनासँग मात्रै उसँग मात्रै I love you भन्छु भनेको। अनि उहाँले भन्नुभयो हामी दुईवटा त अहिले दाजुभाइ भएको छौँ, जे चिज पनि सेयरिङ गरेर खाने गरेका छौँ, जे चिज पनि बाँडेर खान्छौँ, तिमीलाई नि बाँडेर खाने हो भन्नुभयो। अनि त्यसो भए I love you भन्नुभयो, मैले I love you one भनेको, वानले त हुँदैन, I love you two नै भन भन्नुभयो।
अँ
अनि I love you two भने, मैले I love you two भने कि, अनि त्यसपछि हावा लाग्यो, पानी परोस्, मेरो सल खस्यो, गडाङ गुडुङ गऱ्यो।
अँ अँ पुरै फिल्मी स्टाइलमा भएछ नि त।
अनि
आकाशमा गडाङ गुडुङ गऱ्यो कि त्यहीँ गडाङ गुडुङ गऱ्यो?
त्यहाँ त के के भयो मैले त होसै पाइनँ।
ल
अनि एक्कासी बिहान उठ्यो कि त भाले बासो, त्यो अन्डाबाट चल्ला निस्किन नपाउँदै उहाँहरू होटलबाट निस्केर हिँड्नु भएको छ। अनि उहाँले त्यो सुरुवाल छोडेको यहीँ छ,
यो चाहिँ उसले पत्याएन है।
ए यो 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 मेरो होइन यार, उसको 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 यो
यो तपाईँकै सुरुवाल।
होइन होइन, यो मेरो होइन।
एकछिन पाक्नु, यो चाहिँ दुर्गेश थापाको, हामी पनि नाच्नुपर्छ बिच बिचमा यही लाएको होइन?
हो कहाँ मैले त
उसको यो उसको
एउटा कुरा नि, दुर्गेश जस्तो स्टाइलिस गायकले त्यस्तो सुरुवाल लाउँछ,
त्यही यस्तो सुरुवाल कहाँ लाउँछ?
दुर्गेश के
त्यो लाउँदैन, उसले लगाएको
जिनको मेरो जस्तो प्यान्ट च्यातिएको प्यान्ट भए भन्नुहुन्थ्यो।
त्यही मलाई झुटो जस्तो लाग्यो है यो सुरुवाल देखेर चाहिँ।
यो एकदम नचाहिने कुरा हो।
ए होटलमा बस्दा जस्तो सुकै लाओस् त। यो नाच्दाखेरि स्टाइलिस लायो होला, तर यो होटलमा बस्दा लाएको हो।
ए ए
होटलमा बस्दा नलाउन नि त सक्छ नि।
मैले देखेको तिमीले देख्यौ र? के देख्नु पर्ने मैले देखेँ नि।
तर मैले पनि अब सुन न,
म त उहाँहरू बिना बाँच्न सक्दिनँ, म त उहाँहरूसँग बिहा गर्ने हो।
अँ उहाँहरूसँग बिहा गर्ने?
छोड्यो साँच्चीकै
ल
एकछिन है, सबै चुप लाग्नु त, म कुरा मिलाइदिन्छु। माया चाहिँ साँच्चीकै तपाईँहरूले एकदमै धोका चाहिँ दिनुभएकै रहेछ।
हो।
किनभने नि बिचरा अब कोही माया प्रेममा धोका खाएकोहरू एउटा सिरान चेपेर सुत्छ है, बिचारी ऊ दुईटा सिरान चेपेर सुत्छ।
अँ
यो दुईजनाकै माया होला। अनि रातभरि साँच्चीकै भन्नुपर्दा क्षतिपूर्ति त उहाँले मलाई तिर्नुपर्छ।
अँ
रातभरि दुर्गु भन्छ, पल्लु भन्छ, चुप्पा मलाई खाएको खाए गर्छ। दुई चार तोराको ढुङ्ग्री मुन्द्री त मेरो चुप्पा खाएरै सिद्ध्याइदियो। हेर्नु है, अन्त कसले तिर्छ? फेरि अब अनुहारलाई डर लाग्दैछ अरूको चुप्पा खाँदा कति राम्रो छ, हाउ कि हाउ कुकुर जस्तो चुप्पा नि खान्छ, मेरो ढुङ्ग्री बुन्ड्री कति खाइदिइसक्यो। अब ल ठिक छ, अब
अलि माथि तान्नु पऱ्यो क्या इसारा।
म कुरा मिलाइदिन्छु। अनि बिहे चाहिँ कोसँग गर्छौ त, कसरी गर्छौ त?
इसारा पनि उसलाई नभन्नु भनेको भन्छ के हो
दुई दुईजनासँग माया रहेछ,
म दुईजनासँग बिहा गर्छु नि।
ल
दुईजना।
कलियुगका द्रौपदी।
हजुर त्यही भने नि।
अब सुन्नु न, दुईजनासँग कसरी बिहे गर्न मिल्छ? अब एउटा आइमाईले दुई दुईटा अब लोग्ने राख्न मिल्दैन त।
ए एउटा छोरा मान्छेले दुई दुईवटा श्रीमती ल्याउन हुने, एउटा छोरी मान्छेले दुई दुईवटा श्रीमती ल्याउन किन नहुने?
हो।
अब दुईजनासँग बिहा गर्ने।
यो ठिकै छ, अब ल दुईटासँग बिहे गर। बिहा चाहिँ कसरी गर्छौ त?
हाम्रो बर्गर स्टाइलको बिहा हुन्छ नि।
बर्गर
स्यान्डविच स्यान्डविच
अब होइन बर्गर किन?
बर्गर के
उहाँ माथिको पाउरोटी, म बिचको मासु, उहाँ छेउ तलको पाउरोटी।
त्यही त स्यान्डविच।
भनेपछि बिचारीलाई चेपिन धेरै रहर रहन्छ लु, गर गर। अनि स्वागत चाहिँ कसरी मनाउँछौ त?
त्यसरी नै कि त्यसरी नै
सुहागरातमा पलजीले घुम्टो खोलिदिनुहुन्छ, दुर्गेशले गहना खोलिदिनुहुन्छ।
ल भयो, अरू अब अरू खोलेको कुरा नगरौँ। अनि हनीमुन चाहिँ कसरी जान्छौ त?
यो नचाहिने कुरा नगरे।
एउटा सँग हनी जान्छु, एउटा सँग मुन जान्छु नि।
Oh my God.
अनि बस्छौ कसरी?
हप्तामा 3 दिन दुर्गेशसँग बस्छु, 3 दिन पलसँग बस्छु नि।
अनि एक दिन चाहिँ
एक दिन त हजुरलाई पनि टाइम दिनु पर्ने।
मलाई चाहिएको 3.5 दिन 3.5 दिन एकै दिन।
ओ यो भएन, यो हाम्रो सोसाइटी नै बिगार्ने भयो यो कुराले त भएन।
ए हुन्न हुन्न
ए ए ए
इसारा उठ,
मलाई दुर्गेशको पल चाहियो।
ल ल उठ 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 उठ।
बस ईशारा कुमारी, अब दुई दुईजना त मिल्दैन, एक एउटा लिउँ त। अब दुर्गेशसँग अनुहार पनि मिल्छ, तपाईँले बिहे गर्नु न।
ए एक लिने दिन चाहिँ दुर्गेशले धोका दिने, अहिले एउटा चाहिने।
यो नाक त सेम रहेछ।
म भन्नु हजुर दुईजना मसँग बिहा कि नगर्ने?
इसारा भन्नुहुन्न कि यस्तो गर्नुहुन्न, यस्तो गर्नुहुन्न, बस।
ए
छोड्देऊ न त, अब यस्तो यस्तो केटा त कति पाइन्छ पाइन्छ।
त्यही
पाइन्न, उहाँहरू जस्तो त कोही पनि पाइन्न, मलाई त उहाँ चाहियो।
अब के गर्ने त? अब डिसाइड गर्नु, कसले जिम्मा लिने?
के गर्ने?
अब ठुलो बडो के दुईजना
यी दुईजनाले लाने।
होइन यस्तो गरौँ,
यस्तो हामीले लान्छौँ होइन, तर हामी आउनौँ।
आज सुन्नु, आज यसको जवानी त म घिसारेरै सिद्धाइदिन्छु। कति हौ, जहीँ पनि ढलिदिन्छ। लु जाम, जवानी घिसारेर सिद्ध्याइदिउँ भनेको चुप लागि बस्यो।
त्यही त हुँदैन, सुरुवाल फुस्किन्छ।
हामी पोखराबाट 6 बजे भाले बस्नुभन्दा पहिला भाग्नु कारण यो हो कि रातभरि यस्तै हो, यस्तै रोको रोको रोको, के गर्ने त, भाग्नु परेन।
ए ए
होइन, कमसेकम तपाईँहरू त बिहान भाग्नु भएछ, म भइदिए त अहिले पनि भागिसक्थेँ।
अँ
अब छोडिदिनु, केटाहरूले बाल्देला जस्तो छैन, हामी जाउँ।
ल
ईशारा के गर्नु खोज्दैछौ?
उता हेरिस् न।
आया।